नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। मेरो साथीले पनि हेलो भन्नुहुँदैछ है। र हुन्छ, आज चाहिँ मैले सन्डेको दिन चाहिँ एकदम इम्पोर्टेन्ट है एउटा कुरा गरेर तपाईँहरूसँग भिडियो बनाऊँ भनेको थिएँ। तर आज चाहिँ अब प्रोग्राम फेरि एउटा बिमारीको लागि है, यहाँनिर गायककारहरू आउनु भएको छ, गायककार सिङ्गरहरू भनौँ न है, उहाँहरू आउनु भएको छ र आज सानो प्रोग्राम हुने रहेछ। र त्यसमा चाहिँ अब ट्र्याकमा गाउनुहुन्छ है, त्यसमा कपिराइट लाग्छ होला, डल्लै त देखाउनु सक्दिनँ, अन्त छोटो अलिकति तपाईँहरूलाई देखाउनु गइरहेको छु है। र मलाई पनि इन्भाइट गर्नुभएको छ है, र म चाहिँ अब थुप्रै छ है आउनेहरू, थुप्रैलाई इन्भाइट गर्नुभएको छ र आउनुहुँदैछ। अन्त म चाहिँ जाँदैछु है, र के कसो हुन्छ तपाईँहरूलाई देखाउने छु है। र तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिदिनु होला है। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै हेर्नुहोस् ल, सुन्नुहोस् ल। र म चाहिँ त्यो प्रोग्राममा जाँदैछु हो, के कस्तो हुन्छ। अन्त यहाँनिर चाहिँ अब सिङ्गरहरू आउनु भएको छ है। आज चाहिँ प्रोग्राम हो नि त, सन्डे है, घरको छेउमा। मैले तपाईँलाई यहाँनिर धेरैपल्ट देखाइसकेँ यो प्रोग्राम। यहाँनिर हाम्रो हल है, अस्ति नै यहाँ भनेको थियो सफाहरू गर्नुपर्छ भनेर, पुरा सफाहरू गर्यो है सबैजनाले। त्यो भिडियोहरू चाहिँ हाम्रो दादाले हाल्नुभयो होइन। र यहाँ चाहिँ अब सञ्जय नानी आउनु भएको छ। र चाहिँ अब तपाईँहरूलाई छोटो, तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
म सुकियाबाट।
ए, सुकियाबाट। ए, यही सहयोगी उयसमै होला नि तपाईँहरू। ए, बिमारीहरूको लागि के के को लागि चाहिँ कहाँ कहाँनिर प्रोग्रामहरू गरिरहनुहुन्छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँ हाम्रो सञ्जय नानीहरू बिजी बिजी हुनुहुन्छ हो। ए, सरहरू पनि हुनुहुन्छ। सम्धी नमस्ते, सर नमस्ते। अघि आउनुभएको? ए, एकदम रमाइलो हुन्छ, नाचगान पनि हुनुपर्छ नि त। यहाँ हाम्रो सोल्टी रहेछ, सेवारो सेवारो हाम्रो दादा है। र यहाँ भाइहरू है, सहयोगीकै होला है एकदम। हामी पनि। अन्त कहाँबाटदेखि आउनुभएको तपाईँहरू चाहिँ?
हामी अलग अलग जग्गाबाट छ, कोही सोनादाबाट, कोही जोरबङ्गलो।
ए हजुर, हजुर, सिलगढी। ए हजुर, ए सिलगढी, कता कता जग्गा जग्गाबाट आउनु भएको रहेछ है। तपाईँहरूले यसरी नै कति उयो सहयोग गर्नुहुन्छ नि त है उयोहरूलाई।
बिमारी यस्तो पीडितहरू छ है, अब आर्थिक अवस्था जसको राम्रो छैन होइन, जसको फाइनेन्सियली छैन, उहाँहरूलाई चाहिँ हामी गर्छौँ।
हजुर। ए, त्यसमा चाहिँ सहयोग गर्नुहुन्छ है।
अहिले चाहिँ तपाईँको धेरै नै बिमारीहरू बढिरहेको छ कि अहिले।
हजुर।
हाम्रो जुन यो एनजिओमा चाहिँ धेरै नै लिस्टहरू आइरहेको छ। अनि पोखरी, सरी, सुकिया पोखरीको एकजना बडा छ, अम्चु शेर्पा भन्ने बडा, उहाँलाई पनि हामीले मेडिकलमा एडमिट गरिरहेको छौँ।
ए हजुर।
उहाँको सायद शुक्रबार शनिबार उहाँको अपरेसन पनि छ।
हजुर। हुन्छ। र यहाँ दिदीहरू पनि आउनु भएको छ, गाउनुहुन्छ है तपाईँहरूले पनि? तपाईँ कसको फोटो देखेको थिएँ मैले, उहाँको पो होला है? ए अँ, गाउनु हुँदैछ। नानी कति क्युट देखिरहेछ हो यहाँनिर। ए, हाम्रो तपाईँले पनि गाउनुहुन्छ है, तपाईँको त्यहाँ मैले फोटो देखेको थिएँ नि त। ए, तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो नाम अरुणा चामलिङ।
ए, कहाँदेखिको?
हामी रम्फू डिस्ट्रिक्ट।
ए, एकदमै हुन्छ, हुन्छ, हामी एन्जोय लिनेछौँ। हुन्छ, हुन्छ। यहाँ चाहिँ हाम्रो नानी, सञ्जय नानी हुनुहुन्छ, सबै चिन्नुहुन्छ होला है। र अलिकति परिचय दिनु न पहिला तपाईँको।
मेरो नाम सञ्जय योन्जन है। म चाहिँ एउटा लाइभ स्ट्रिम गर्छु फेसबुकमा, सेवाको कामहरू गर्छु है त्यहाँबाट। र आज हाम्रो आशु, हाम्रो खुसी आशुको लाई पनि आज भर्खरै आजै भेटेँ आशुसँग, खुसी लाग्यो। अनि आज त हाम्रो यहाँनिर विशेष छोटा पुबुङ है, मेरो मवाली गाउँ, यहाँनिर त हाम्रो एउटा जस बिमारीहरूको लागि हामी हाम्रो एनजिओ रे अफ होप अर्गनाइजेसनबाट बिमारीको लागि हामी काम गर्ने गर्छौँ है, उहाँको सहयोगको लागि। र आज एउटा च्यारिटी सो, आज शहीद दिवसको दिन 27 जुलाई, छोटा पुबुङ टी गार्डनमा एउटा हामीले नौवटा समाजहरूलाई समेटेर एउटा च्यारिटी प्रोग्राम गरिरहेका छौँ है। अनि हाम्रो आशु पनि आइदिनु भएको छ। सबैले, यदि तपाईँहरूले पनि आफ्नो गाउँघरमा हाम्रो एनजिओलाई बोलाएर यसो च्यारिटी सोहरू गरेर तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने एकदमै गर्न सक्नुहुन्छ है, यति भन्न चाहन्छु।
अन्त उहाँको पनि युट्युब पनि छ, फेसबुक पनि छ है, सब तपाईँहरूले सबले फलो त गरिदिइराख्नु भएको छ, सेयर पनि गरिदिनु होला है। म चाहिँ अहिले अलिकति बिजी भएर अलिकति उयो भइरहेको छु र पनि गर्दैछु।
अनि विशेष म यसो भन्न हाम्रो आशु है, मेरो आशु हुनुहुन्छ, खुसी आशु, जति पनि यो भिडियो हेर्नुहुँदैछ फ्यान फलोवर्सहरू है, मेरो फ्यान फलोवर्स सबैले फलो गरेर राखिदिनुहोस्।
डिस्क्रिप्सनमा हालिदिनेछु।
किनभने तपाईँहरूले फलो गर्नु, तपाईँको साथ सपोर्ट छैन भने हामी कुनै काम पनि गर्न सक्दैनौँ। त्यो भएकोले गर्दा सबैजनाले हाम्रो आशुको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस् है पेजलाई, अनि सेयर गर्नु एकदम नबिर्सिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँको एउटै कमेन्टले पनि धेरै हामीलाई एउटा ऊर्जा आउँछ भनौँ है, एउटा कुनै काम गर्ने एउटा जोस जागर चल्छ। त्यही भएकोले गर्दा एकदमै सबैले सब्सक्राइब गरेर राखिदिनुहोस् हाम्रो आशुको च्यानललाई पनि।
हुन्छ, thank you. हुँदैन, कपिराइट लागिहाल्छ कि। अन्त यो एकछिन अब म्युजिक हुँदा मात्रै यहाँनिर टिमहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ एकदमै यहाँनिर my voice charity so रहेछ। र मलाई चाहिँ है पिर चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँनिर अब म्युजिक लाग्छ है, म्युजिक लागेपछि म्युजिकमा चाहिँ अब उयो कपिराइट लाग्ने डर हुन्छ है। जो चाहिँ अब है सञ्जय योन्जन हाम्रो भानी चाहिँ एकदमै राम्रो गाउनुहुन्छ है। उहाँको अलिकति है परिचयहरू तपाईँसँग राखेँ, तर त्यसमा पनि ब्याकग्राउन्डमा अलिकति साउन्ड म्युजिक आइरहेको थियो। अन्त मलाई चाहिँ अलिकति कपिराइटमा चाहिँ डर लाग्छ है, धेरै कपिराइट लाग्यो भने अब हाम्रो उयो च्यानलै बन्द हुन्छ भन्ने डर लाग्छ नि त। त्यसले गर्दा चाहिँ घरिघरि म्युजिक लाग्दा चाहिँ तपाईँहरूको समक्ष अलिकति यहाँनिर अगाडि आएर है तपाईँहरूसँग बात गरिरहेको छु है। र यसरी टाढो टाढोबाट आउनुभएको रहेछ, कसै सिलगढी, कसै सोनादा, कहाँ कहाँ है ससुके, कहाँ कहाँबाट आएर चाहिँ भेला भएर चाहिँ है एउटा बिमारी पीडितहरूको लागि है, अब जसले चाहिँ केही बिमारी हुन्छ होइन, उहाँहरूको चाहिँ अब कति ट्रिटमेन्टहरू गर्ने, अब उयोहरू, अब पैसा घरको त डल्लै तुरिसकेको हुन्छ नि त। अन्त त्यसमा चाहिँ सहयोग गर्नुको लागि चाहिँ अब है यसरी गीतहरू गाउँदै है उहाँहरूले चाहिँ अब मनोरञ्जन पनि गराउँदै हेल्प मागिराख्नु भएको रहेछ है। र अब यस्तो कुरोमा त हेल्प गर्नुपर्छ होइन, किनभने एक दिन हामीलाई त्यस्तो नहोस् होइन, कसैलाई पनि नहोस्, हामीलाई मात्रै होइन, कसैलाई पनि नहोस्, तर यो अवस्था चाहिँ कसैलाई नआओस् होइन। तर अब के गर्नु, कसैले परिस्थितिले नै त्यस्तो बनाउँछ है, कर लाग्छ र अब डोनेसन उठाइ माग्नु पनि करै लाग्छ है। कतिले चाहिँ उठाइ पनि माग्दैन, तर उहाँहरूले नै गएर कसैले भनिदियो, कसैले देख्यो भने चाहिँ गरिदिनु हुँदो रहेछ है। त्यो चाहिँ हामीले जानकारी पायौँ। र उहाँहरूले भन्नुहुँदै थियो है, अब एकदमै के अरे, अब नसक्नेहरू हुन्छ कति है, कतिको घरमा कोही हुँदैन, तिनीहरूलाई पनि हामी सहयोग गर्छौँ। र अब तपाईँहरूले यो भिडियो हेरेर है, तपाईँहरूलाई पनि गाउँ गाउँमा कसैलाई सहयोगहरू गर्नु मन लाग्यो है, र यसरी गीतहरू, गानाहरू है, एउटा मनोरञ्जन है गराउनु चाहँदै तपाईँहरूले पनि सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ है, तपाईँहरूले कमेन्टमा भनिदिनु होला है। तपाईँहरूको गाउँतिर पनि सहयोग गर्नु आउने हुनेछ है, र तपाईँहरूले पनि सहयोग गर्नु पाउने हुनेछ। किनभने हामी एक बार मान्छेको जुनी हो, हामीले हर कोहीलाई सहयोग गर्नुपर्छ, किनभने पशुहरूले त गर्छ भनेपछि हामी त मान्छे हो है। र सहयोगी हातमा अब एउटा सहयोग है, एक एक थोपा मिलेरै गाग्री भरिन्छ भनेको जस्तै है। र सबैले सहयोग गर्नुपर्छ, चाहे यथाशक्ति आफ्नो, ए त्यसले बेसी दियो, म पनि अझै त्यति त्योभन्दा बेसी भन्ने होइन, आफ्नो क्षमता हेरेर है सहयोग गर्नु सक्नु पर्यो है। र म चाहिँ अब म पनि यसरी कति कुरोमा सहयोग गर्छु है। अब हाम्रो झन् डिपार्टमेन्टमा कति साथीभाइहरूको घर परिवारले अब सहयोग मागेको हुन्छ, हामी त्यस्तोमा पनि हामीले सहयोग गरेकै हुन्छौँ। हुनु त आफूले दाहिने हातले दिएको देब्रे हातले चाल नपाउनु भन्छ, यस्तो सहयोग चाहिँ क्या, अब कसैलाई हेल्पहरू चाहिँ दाहिने हातले दिएको चाहिँ देब्रे हातले चाल नपाओस् अरे है, त्यस्तो भन्छ। र हामीले त्यो नै गर्नुपर्छ है। र आज बिहान मात्रै मैले सनिमा बहिनीले उहाँको हस्बेन्डलाई यति राम्रो गिफ्ट दिनुभयो है, सरप्राइज गिफ्ट है, मोबाइल दिनुभयो। एकदमै पहिला त आमामा कस्तो प्याकिङ गर्नुभएको थियो कि बिचरा भाइ थाकेर आएकोले गर्दा चाहिँ अब त मलाई रिस उठ्यो, रिस उठ्यो, ढाँटेको होला मलाई है, प्र्याङ्क गरेको होला भन्नेपट्टि उसको मनमा थियो। तर यति राम्रो राम्रो गिफ्ट दिएर है एउटा हस्बेन्ड वाइफको प्यारलाई चाहिँ अझै बढाइदिनु भयो है। हुनु त भाइ र बहिनीको जोएल भाइ है, अन्त उहाँको एकदमै राम्रो छ। अन्त र हाम्रो हङसन भ्लग है भयो, हाम्रो बिसी गाउँले है, एकदमै उहाँहरूको पनि र सबले फलो गर्नुहोला। हाम्रो आनन्द जोजो है, उहाँ कालिम्पोङबाट एकदम राम्रो राम्रो है भिडियोहरू हाल्नुहुन्छ सबैजनाले। अन्त जति पनि छ है, जतिजना हाम्रो शर्मिला सिस्टर है, अब धेरै धेरै छ। अब मैले सबैको माया सिस्टरलाई झन् मलाई त भिडियो बनाउनु पनि अल्छी लाग्नु थाल्यो भन्नुहुँदै थियो, अल्छी नमान्नु होला है। एउटा सम्झना साथीभाइसँग सम्झना चाहिँ राखिरहौँ न, चाहे त्यो मोनिटाइज होस् नहोस् है, साथीभाइसँग हामी जोडिन्छौँ नि त। अन्त त्यसले गर्दा चाहिँ म चाहिँ यो भिडियो बनाइ नै रहन्छु, चाहे होस् नहोस्, केही नभए पनि, केही नभए पनि है, म चाहिँ बनाइ नै रहन्छु, हिम्मत हार्दिनँ। तपाईँहरूको माया सपोर्ट यसरी पाउँदै जाउँ भन्छु है, भन्नु चाहन्छु। र तपाईँहरूले पनि सबले नै सहयोग है यस्तो अब गर्नुहुन्छ जहाँ पनि है। माया सिस्टरले यता के अरे गुम्बातिर गएर कति सहयोगहरू गर्नुहुन्छ, त्यो एकदमै राम्रो लाग्छ है। र हाम्रो जोएल भाइले पनि गर्नुहुन्छ, सबै सबैले नै गर्नुहुन्छ, एकदम राम्रो लाग्छ। अन्त गाउँले जिन्दगीमा है, मैले बिहान मात्रै हेरेको पहिरोहरू गएर बाटोतिर कस्तो कस्तो भएछ है। अहिले बर्खाको सिजनमा होसियारी गरेर हिँड्नु होला है, टाढो टाढो हिँड्दा पनि याद गर्नु होला है। अहिले त एकदम पानीहरू पऱ्यो भने पनि डरसरी हुन्छ, रातभरि रातभरि निन्द्रा लाग्दैन भन्नुहुँदै थियो कतिजनाले है। कति जग्गा चाहिँ पानी नपरेर खडेरी लागिसक्यो पनि भन्दैछ है। समय नै यस्तो छ, प्रकृतिको के हो के हो है, हेर्दै जानु होला। म तपाईँहरूसँग बात पनि गर्दै है, म्युजिक नलाग्दा यसो भिडियो गर्दै नै तपाईँहरूलाई देखाउने छु भन्दै हेर्दै जानुहोस् है आजको के के हुन्छ है सन्डेको। एक दिन चाहिँ मेरो यस्तो राम्रो तपाईँहरूसँग बात मात्रै क्या, सबै युट्युबरहरूको नाम लिएर चाहिँ नि कमेन्टहरू, सबैको कमेन्ट मैले लेखेको छु एउटा डायरीमा, सबैको कमेन्ट चाहिँ म पढिदिनेछु भन्दै है, हेर्दै जानुहोस् ल। आजको सन्डेको मैले त्यो खासमा राख्छु राख्छु भनेको थिएँ प्रोग्राम, तर आज यो प्रोग्राम राखेकोले गर्दाखेरि मैले त्यो जुन मेरो मैले यो गर्छु भनेको थिएँ त्यो गर्नु पाइनँ, नेक्स्टमा चाहिँ गर्छु र पनि हेर्दै जानुहोस् ल। सबैजना मिल्दै बसिरहेको छ हो, यहाँनिर भाइजू पनि आइदिनु भयो, बस्नुहोस् है माइजू। अन्त यहाँनिर बाहिरतिर उयो गरेको छ, अलिअलि गीत नलाग्दाखेरि मैले झोलाझुलुक गर्दैछु है। र है यसरी राखेर डोनेसन पेटीमा कतिले चाहिँ यसरी समाजकोहरू पनि गरेर लेख्दै उयो गर्नुहुँदैछ है।
हाम्रो चन्द्र सरलाई पनि म अघि आइदिने निवेदन गर्दछु। साथै हाम्रो मेरो आशिक नाना इन्द्र पाख्रिन हजुरलाई पनि यहाँ अघि आइदिने निवेदन गर्दछु।
र यहाँनिर सहयोगी हातमाहरू आउनु भएको छ है। र हाम्रो यहाँ समाजको दाजुहरू हुनुहुन्छ है, मेरो भाइ हुनुहुन्छ यहाँ, पवन भाइ है, एकदमै बिजी, सबैजना बिजी हुनुहुन्छ,
र हाम्रो पुबुङ क्षेत्रका उपप्रधान उहाँलाई पनि यहाँ अघि आइदिई प्रज्वलन गरिदिनु हुन अनुरोध गर्दछु।
सबैजना यसरी बसिरहेको छ। हाम्रो दादाहरू है यहाँनिर यहाँ छ है। र गीत नलाग्दा नलाग्दा चाहिँ मैले गर्दैछु, तपाईँहरूलाई देखाउँदैछु। मेरो जेठी दिदी आशा दिदी, हेलो भन्दैछु, जेठी दिदी हो नि त। अन्त तपाईँहरूलाई मैले उहाँको पनि फेसबुक छ है, आशा पाख्रिन तामाङ, उहाँलाई फलो गरिदिनु होला।
अनि विशेष त्यसरी नै समय नभएकोले गर्दा हामीले जति पनि समाजका व्यक्तित्वगणहरू, गण्यमान्यगणहरू, उहाँलाई हामीले एउटा इन्भिटेसन कार्ड पनि
प्रतिनिधिगण अनि यिनै गाउँ ठाउँमा रहनुभएका हाम्रा आमा बाबा दाजुभाइ।
सचिव सेक्रेटरी हाम्रो रे अफ होप अर्गनाइजेसनका। र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई हाम्रो रे अफ होप अर्गनाइजेसनका सम्पूर्ण मेम्बरहरूलाई यहाँ स्टेजमा बोलाइरहेको छु र उहाँहरूलाई तपाईँलाई चिर परिचय गराउन लागिरहेको छु। र जति पनि हाम्रो रे अफ होप अर्गनाइजेसनका मेम्बरहरू हुनुहुन्छ सबैजना स्टेजमा आइदिनुहोस्। र विशेष हाम्रो रे अफ होप अर्गनाइजेसनका टोली हामी यही नै हौँ र तपाईँहरूलाई परिचय गराउन लागिरहेको छु। कृपया सबैले आफ्नो हात उठाएर परिचय दिनुहुन अनुरोध गर्दछु। सर्वप्रथम हाम्रो रे अफ होप अर्गनाइजेसनका प्रेसिडेन्ट दाजु हुनुहुन्छ प्रदीप गुरुङ, जो पच्याङ सोनादा पच्याङबाट हुनुहुन्छ भने हाम्रो सेक्रेटरी दाजु हुनुहुन्छ एनके थापा, जो धोत्रिया चियाबारीबाट हुनुहुन्छ। त्यसरी नै कोषाध्यक्ष एउटा त मै हो है, अनि हाम्रो विशेष दादा लेखमान राई जो धोत्रिया चियाबारीबाट हुनुहुन्छ भने हाम्रो दोस्रो घरको 10वटा काम छोडेर हामीलाई सधैँ साथ दिनुहुने हाम्रो सेक्रेटरी साहबको मिसेस इन्द्रकला थापा, उहाँलाई पनि म परिचय गराउन लागिरहेको छु। र हाम्रो रे अफ होप अर्गनाइजेसनका कर्मठ हाम्रो सल्लाहकार हाम्रो आशय जो सोनादाबाट हुनुहुन्छ सन्तोष लामा, जस आशयको कुरा गर्नुपर्दा आशयहरू जस्ता व्यक्तित्व हाम्रो इन्जिओमा रहेको छ र हामीलाई एउटा जोस जागर, हामीलाई उमङ्ग जाग्छ। त्यसरी नै हाम्रो आशयलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसरी नै हाम्रो सोनादाबाटै हुनुहुन्छ मिठो गायिका हाम्रो नाना डोमा शेर्पा, अनि साथै हाम्रो एकदमै मिठो कलाकार हुनुहुन्छ, मिठो आवाजको धनी अरुणा राई नाना, जो रम्बुक टी गार्डनबाट हुनुहुन्छ भने दोस्रो हाम्रो धोत्रियाबाट हुनुहुन्छ हाम्रो रे अफ होपका कर्मठ सदस्य निप्पन तामाङ। अनि त्यसरी नै हाम्रो रे अफ होप अर्गनाइजेसनका कर्मठ सदस्य जो सिलगढी सालबारीबाट हुनुहुन्छ दादा भूपेन गुरुङ। अनि रम्बुकबाटै हुनुहुन्छ हाम्रो एकदमै जहिले पनि अघि आए हुनुहुन्छ सेवाको निम्ति हाम्रो आशिष राई दादा। अनि त्यसरी नै मुन्डा टी गार्डनबाट हुनुहुन्छ हाम्रो स्याक्सोफोनिस्ट दादा, उहाँको अहिले मिठो धुनहरू तपाईँले सुन्न सक्नुहुन्छ, तिरन सुब्बा। अनि विशेष आज भन्नुपर्दा हाम्रो एनजिओमा नयाँ मेम्बर पनि हामीसँग जोडिनु भएको छ, हाम्रो प्रिय भाइहरू सोनादाबाट हुनुहुन्छ हाम्रो मिठो गायक भाइ प्रितम तामाङ, जो उहाँको सुमधुर आवाज पनि तपाईँले सुन्न सक्नुहुन्छ। त्यसरी नै उहाँकै भाइ हुनुहुन्छ, हाम्रो मिठो गायक हुनुहुन्छ भाइ विवेक तामाङ। उहाँलाई पनि आज यस दिनमा हामी स्वागत गर्दछौँ हाम्रो रे अफ होप अर्गनाइजेसनमा। त्यसरी नै हाम्रो रे अफ होप अर्गनाइजेसनको एउटा मिठो सिङ्गर हुनुहुन्छ, जो 2023 मेरो कला मेरो परिचय कालिम्पोङमा जो ठुलो रियालिटी सो भएको थियो, त्यहाँ विनर बनिसक्नुभएको हाम्रो भाइ हैसर खालिङ राई। अनि हाम्रो रे अफ होप अर्गनाइजेसनका एकदमै कर्मठ सदस्य भाइ, जो एकदमै खट्नुहुन्छ है रे अफ होपको काममा, हाम्रो भाइ सावन याक्खा, तपाईँले चिनिराख्नु भएको छ। अनि त्यसरी नै हाम्रो सोनादाबाट हुनुहुन्छ हाम्रो सबैभन्दा सानो भाइ, रे अफ होप अर्गनाइजेसनका मिठो गायक हुनुहुन्छ हाम्रो अजय मालाकार भाइ। त्यसरी नै हाम्रो आज हामीसँग, हामीले जहिले पनि सुकिया क्षेत्रमा जब हामीले डोनेसन ड्राइभ गर्छौँ, एकदमै हामीलाई धेरै धेरै सहायता पुऱ्याउनुहुन्छ हाम्रो, उहाँले मिठो गाउनु पनि हुन्छ, उहाँकोबाट पनि तपाईँले गीत सुन्न सक्नुहुन्छ। हाम्रो सुकियाबाट अजित चामलिङ दादा, उहाँलाई पनि सम्पूर्ण हाम्रो टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो विशेष प्लुङदुङबाट हाम्रो रे अफ होप अर्गनाइजेसनका कर्मठ सदस्य, जहिले पनि रे अफ होप अर्गनाइजेसनमा एकदमै सबैभन्दा अघि आएर खट्नुहुन्छ। अनि उहाँले आफ्नो युट्युब च्यानल अनि फेसबुक पेजको माध्यमबाट पनि धेरै धेरै बिमारीहरूको निम्ति सहयोग पुर्याइसक्नु भएको छ। तपाईँले चिन्नुहुन्छ रुपेन लेप्चा भाइ, जो प्लुङदुङ टी गार्डनबाट हुनुहुन्छ। उहाँ पनि हामीसँग जोडिसक्नु भएको छ र सम्पूर्ण हाम्रो टोलीहरूलाई आफ्नो आसन ग्रहण गरिदिनुहुन्छ भनी अनुरोध गर्दछु।
भयो, सघाइ सघौँ पुर्याइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै म पुबुङवासीलाई कहिले पनि बिर्सिँदिनँ, मेरो हृदयमा चोखो पारेर राखेको हुन्छु। धन्यवाद।
र विशेष पुबुङ तामाङ गाउँ नवप्रगति सङ्घबाट पनि हाम्रो आसिङलाई सम्मान स्वरूप खादा अर्पण गर्नुहुँदैछ। धेरै धेरै धन्यवाद हजुर सम्पूर्ण पुबुङवासीमा। तपाईँहरूको यति ठुलो माया पाउँछ भनेर हामीले धेरै आशा गरेको थियौँ। धेरै बल अनि सबै कुरा हामीलाई दिइराख्नु भएको छ। र आसिङलाई हामीले केही दिन नसके पनि हामीले एउटा आसिङलाई एउटा सम्वर्धना भनेर हामी आज तपाईँको यस प्राङ्गणमा हामी दिन गइरहेको छौँ। त्यसको निम्ति हाम्रो रे अफ होप अर्गनाइजेसनका
गाइस है, कस्तो अब पुरा मन मिठो मिठो गीतहरू गायो, गाउनुभयो है। तर मैले त्यो चाहिँ खिच्नु पाइनँ, किन भन्दाखेरि चाहिँ उयो उसमा ट्र्याकमा गएको नि त, त्यसले गर्दा कपिराइट लाग्छ कि भन्ने डरले चाहिँ मैले त्यो हालिनँ है। र जति हालेँ त्यति मन पराइदिएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै बाई बाई।